नमस्कार, म श्याम कुमार श्रेष्ठ, मोटिभेसनल स्पिकर तथा ट्रेनर। आज आत्मविश्वासको विषयमा भिडियो बनाएर ल्याइरहेको छु। जीवनमा केही गर्न चाहने मान्छे, सपना साकार पार्न चाहने मान्छे, सफलता चाहने मान्छेलाई आत्मविश्वासको बहुत जरुरत पर्दछ। यो आत्मविश्वासको भिडियो लामो हुने भएकोले मैले पार्ट 1, पार्ट 2, पार्ट 3 गर्दै ल्याएको छु। सबै भिडियोहरू हेर्नुहोला, यो महत्त्वपूर्ण भिडियो हुनेछ र आफ्ना मन परेका साथीहरूलाई सेयर गर्नुहोला, सब्सक्राइब गरेर घन्टी दाबिदिनुहोला ताकि यस्ता महत्त्वपूर्ण भिडियोहरू अपलोड गर्नु बित्तिकै तपाईहरूलाई नोटिफिकेसन आओस्। जन्मजात आत्मविश्वास बोकेर हुर्केको मान्छे आत्मविश्वास गुमाउँदै हुर्कन्छ र त्यो गुमेको आत्मविश्वास प्राप्त गर्नलाई जीवनभर सङ्घर्ष गर्ने मान्छे अन्तमा अधुरोमै आफ्नो जीवन लीला समाप्त गर्नेछ। मान्छे आत्मविश्वास सहित जन्मन्छ। त्यसैले होला त्यो बालक कोल्टे फेर्दा, अर्कोपट्टि फर्कदा, चार खुट्टाले बामे सर्दा, थिग्रिँदा र हिँड्न सिक्दा सयौँपल्ट लड्छ, चोटपटक हुन्छ, घाउ लाग्छ, रुन्छ, पसिन पसिन हुन्छ, रगत पिच्छे हुन्छ, फेरि प्रयास गर्छ। उसलाई फेरि प्रयास गर्नलाई कसैले मोटिभेट गर्नु पर्दैन, कसैले तागत दिनु पर्दैन, कसैले हौसला दिनु पर्दैन। ऊ दिन प्रतिदिन लागिरहन्छ, क्षण क्षणमा लाग्छ, एकछिन बिर्सन्छ, फेरि लाग्छ। 24 घन्टामा सुत्न बाहेक अरू समय ऊ प्रयास गरिरहन्छ, कहिले थाक्दैन। कसरी हुन्छ? मुढामा समातेर हुन्छ कि ढोकामा समातेर हुन्छ कि सिँढीमा समातेर हुन्छ कि ऊ प्रयास गरिरहन्छ। उसलाई क्रिएटिभिटी कसैले सिकाउनु पर्दैन। लगातार लाग्नलाई, आफ्नो फुल इफोर्ट लगाउनलाई कसैले पढाउनु पर्दैन। सक्रिय रहन, प्रयास गरिरहन, डटिरहन, फेरि लड्न, फेरि उठ्न उसलाई कसैले भनिरहनु पर्दैन। अनेकौं तरिका निकाल्छ, जुक्ति उपाय निकाल्छ। एकछिन आमा बाउको नजर झुक्क्याएर यता कुद्छ, उता कुद्छ, यता ढोका थुनिदिनुहोस्, उता कुद्छ, कति जुक्ति उपाय सोच निकाल्छ, पुरापुर शक्ति निकाल्छ। गल्तीपछि पनि लागिरहने धैर्यता कहाँबाट उसले सिक्यो? असफलतापछि पनि फेरि सुरु गर्ने लचकता उसले कहाँबाट सिक्यो? बल लगाएर धैर्यपूर्वक काम गर्न उसले कहाँबाट सिक्यो? उसले जन्मजात आत्मविश्वास लिएर आएको हुन्छ। उसलाई कम्फर्ट जोन थाहा छैन। जुनसुकै कुरा भेट्यो भने पनि सिक्न खोज्छ, सोध्न खोज्छ, जवाफ मागेको मागेकै गर्छ, होइन भने आफै च्यातेर उधारेर बिगारेर भए पनि सिक्न खोज्छ। साँच्चीकै आत्मविश्वास लिएर जन्मेको हुन्छ बालक। एउटा सफल मान्छेलाई हुनुपर्ने सम्पूर्ण गुण त्यो बालकमा हुन्छ। तर हुर्केर बढ्ने क्रममा अनुशासनको नाममा, सिकाइको नाममा, सिखको नाममा, तालिमको नाममा, रुटिनको नाममा, ट्रेनिङको नाममा प्रशासन, नियम, कानुन, रीतिरिवाज, चालचलन, इज्जत घरबाट, परिवारबाट, समाजबाट, स्कुलबाट, कलेजबाट, अफिसबाट, देशबाट, प्रशासनबाट, नियमबाट, कानुनबाट, अनेक थरीबाट यो आत्मविश्वास शङ्का, चिन्ता, तनाव, डरको बिउ रोपिन्छ र भएको आत्मविश्वासको धुजा धुजा पारिन्छ। त्यो बुद्धि होइन तिमीलाई सफल बनाउने, त्यो डिग्री होइन तिमीलाई सफल बनाउने, त्यो सर्टिफिकेट पनि होइन तिमीलाई सफल बनाउने। ज्ञान, शिक्षा, अनुभव, तालिम, ट्यालेन्ट, जिनस तिमीलाई सफल बनाउन सक्दैन। बलले पनि तिमीलाई सफल बनाउन सक्दैन। जङ्गलको राजा शेर बलले राजा भएको होइन। हामीलाई थाहा छ जङ्गलमा अरू बलिया प्राणी थुप्रै छन्। न्याउरीले बुद्धिले सर्पलाई मार्ने होइन। हामीलाई थाहा छ जनावर कति बुद्धिमानी हुन्छ। भ्यागुताले विषले बिच्छीलाई मार्ने होइन। भ्यागुताभन्दा बिच्छी सयौँ गुणा विषालु हुन्छ।
यी सबैमा एउटा समानता हुन्छ, त्यो हो आत्मविश्वास। म गर्न सक्छु भन्ने आत्मविश्वास, मलाई कसैले जित्न सक्दैन भन्ने आत्मविश्वास, म सिकेर गर्न सक्छु भन्ने आत्मविश्वास, म अरूभन्दा राम्रो गर्न सक्छु भन्ने आत्मविश्वास, भलै म अहिले जित्न सक्दिनँ होला तर म अवश्य जित्न सक्छु भन्ने आत्मविश्वास, म सिक्न सक्छु भन्ने आत्मविश्वास, सिक्नको लागि म जे पनि गुमाउन तयार छु भन्ने आत्मविश्वास, सिकेर म गर्न सक्छु भन्ने आत्मविश्वास, म राम्रो बन्न सक्छु, राम्रो गर्न सक्छु, राम्रो हुन सक्छु भन्ने आत्मविश्वास, म ट्राई गर्छु भन्ने आत्मविश्वास, म पटक पटक लागेर भए पनि म सफल हुन्छु भन्ने आत्मविश्वास, चिन्ता शङ्का डर बिनाको आत्मविश्वास। जो मान्छे आत्मविश्वासी हुन्छ उसको जीवन आनन्द हुन्छ, स्वर्गमय हुन्छ। र यो आनन्द र स्वर्गमय जीवनमा उसले अनौठो कुराहरू, पत्याउन नसकिने कुराहरू सिर्जना गर्दछ। यो आत्मविश्वास हो मान्छेलाई ईर्ष्या, जलन, घृणाबाट पर लाने, तुलनाबाट पर लाने, माइन्ड हुरुरु बढाउने, जुक्ति, उपाय, सोच, क्रिएटिभिटी, इनोभेसन ल्याउने यही आत्मविश्वास हो। यो कल्पना शक्ति आत्मविश्वासबाट आउँछ। मेरो विश्वास बाधा, विरोध, आलोचनाले हल्लिने छैन। मेरो विश्वास गल्ती र कमी कमजोरीले धमिल्याउने छैन। मेरो विश्वास असफलताले मार्ने छैन भन्ने आत्मविश्वास भएको मान्छेले जीवनको हर क्षेत्रमा सफलता प्राप्त गर्न सक्दछ। थाहा छैन यो आत्मविश्वास भन्ने जन्तु कहाँ बसेको हुन्छ, यसको कस्तो स्वरूप छ, यस्तो कसको रङ छ, यो कत्रो साइजको छ, तर जे भए पनि यो धेरै शक्तिशाली छ। मान्छे जति नै विद्वान, कला, सिप, योग्यता, क्षमता, बहादुर जेसुकै होस्, यसको स्वीकृति बिना मान्छेले केही गर्नै सक्दैन, सुरुवातै गर्न सक्दैन। यो जुनसुकै अङ्गमा बसेको होस्, यसले शरीरको सम्पूर्ण अङ्ग, बुद्धि र फिलिङ र इमोसन समेतलाई अनुगमन, नियमन, मूल्याङ्कन, नियन्त्रण, निर्देशन गर्दछ। यसले मान्छेको नियमितता, मितव्ययिता, कार्यक्षमता, प्रभावकारिता र औचित्य समेतको विचार गरेर निर्देशन गर्दछ। तिमीले गर्न हुन्छ या हुँदैन, तिमीले गर्न सक्छौ या सक्दैनौ, तिमी अगाडि बढ्न सक्छौ या सक्दैनौ, तिमीले सम्पन्न गर्न सक्छौ या सक्दैनौ भन्ने कुरा यसले डिसिजन गर्छ। यो महत्त्वपूर्ण अङ्ग छ, यसको विकास गर्न हामीलाई जरुरी छ। यो एउटा मेन्टल शक्ति हुन सक्छ जसले गर्दा यसले परेको बेलामा आइडियाज, भाइब्स, इन्ट्युसन, बुद्धि, विवेक, अन्तर्दृष्टि, आत्मज्ञानहरू उत्पादन गर्दछ। यो आत्मविश्वास भएको बेलामा मान्छेले जस्तो सुकै काम पनि गर्न सक्दछ। यो आत्मविश्वासले अदम्य साहस र अद्भुत शक्ति दिन्छ, मान्छेलाई अर्कै बनाइदिन्छ। त्यसैले वैज्ञानिकले भनेको कुराहरू पनि यो आत्मविश्वास बोकेर हिँड्ने मान्छेले गल्ती तुल्याइदिएका छन्। ग्रेभिटेसनको विरुद्धमा हवाईजहाजहरू बनाइदिए, पानीमा फलाम तैरिन सक्दैन भन्ने वैज्ञानिकहरूलाई गलत साबित गरिदिए, हावामा उड्न सक्दैन भन्ने वैज्ञानिकहरूलाई गलत साबित गरिदिए, यति मिनटभन्दा बढी मान्छे कुद्न सक्दैन भन्ने कोचहरूलाई गलत साबित गरिदिए, सारा लिमिटेसनहरूलाई तोडिदिए, चन्द्रमामा जान सक्दैन भन्ने वैज्ञानिकलाई गलत साबित गरिदिए। थाहा छैन यसको कस्तो तागत हुन्छ, कस्तो दिमाग दिन्छ, कस्तो तागत दिन्छ, कस्तो क्षमता दिन्छ, कस्तो योग्यता दिन्छ। मान्छे जति बेर पनि काम गर्न सक्छ, जस्तो कष्ट पनि सहन सक्छ, जति लामो समय पनि सहन सक्छ।
आत्मविश्वासी मान्छेको भित्र बाधा, विरोध, आलोचना हेर्ने यन्त्र नै हुँदैन। नराम्रो कुराहरू उनीहरू देख्दै देख्दैन, नराम्रो कुराहरू उनीहरू सुन्नै सक्दैन, उनीहरू सुन्दै सुन्दैनन्, गल्तीलाई गल्ती मान्दैनन्, असफलतालाई सत्य मान्दैनन्, गल्तीलाई सत्य मान्दैनन्, असफलतालाई अन्तिम मान्दैनन्। यिनीहरू अरूले भनेको कुरा त मान्नै मान्दैनन्, आफैले आफ्नो मनले भनेको कुरा पनि मान्दैनन्। अरू त अरू प्रकृतिको नियमलाई समेत गलत मान्छन् यिनीहरू। आँखा नहुनेले लेखपढ गरे, कान नसुन्नेले गीत बनाए, ध्वनि बनाए, खुट्टा नहुनेले सगरमाथा चढेर देखाए। यिनीहरूलाई रोगले पनि रोक्न सक्दैन, बिरामीले पनि रोक्न सक्दैन। यिनीहरूले हरेक परिस्थिति र हरेक अवस्थामा अवसर र सम्भावना देख्दछन्। यहाँ इङ्ग्लिसका केही कोटेसनहरू लिउँ। Confidence is a journey, not a destination. It takes lifetime to master. Confidence is a muscle. The more you use it, the more stronger it gets. Confidence comes from hours and days and weeks and months and years of constant work and dedication, constant work and perseverance, constant work and resilience, constant work and discipline. Confidence is to go ahead anyhow, in spite of doubt, in spite of fear, in spite of stress, in spite of tension. With action, initiation, practice, determination, experiences. Thank you. This is part 1.